सरकारले सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी 5 सदस्यीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले प्रतिवेदनमा उल्लेखित गुठी जग्गा गुठीकै नाममा कायम गर्ने प्रक्रिया अगाडि बढाउन गुठी संस्थानलाई निर्देशन दिएको हो। प्रतिवेदनको सिफारिस अनुसार विभिन्न जिल्लामा जग्गा रोक्का राखेर व्यक्ति विशेषको बदर गरी सरकारको नाममा ल्याउन प्रक्रिया थालिनेछ। यस्तै किर्ते र ठगीमा अनुसन्धान गरी कारबाही गर्न प्रहरीलाई निर्देशन समेत दिएको छ।
गुठी जग्गा गुठीकै नाममा कायम गर्ने विषयमा आवश्यक कारबाही गर्नका लागि गुठी संस्थान ऐन 2033 को दफा 52 बमोजिम गुठी संस्थानलाई निर्देशन दिने। ख. प्रतिवेदनले सिफारिस गरे बमोजिम विभिन्न जिल्लामा रहेका रोक्का राखी व्यक्ति विशेषका नामबाट बदर गरी नेपाल सरकारको नाममा प्रचलित कानुन बमोजिम कायम गर्न आवश्यक कारबाही अगाडि बढाउने।
सरकारले 6 जेठमा मोहनरमण भट्टराईको अध्यक्षमा सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। यस्तै सरकारले बिजुली बस किन्नका लागि साझा यातायात सहकारीलाई दिएको 3 अर्ब रुपैयाँ ब्याज सहित फिर्ता लिने भएको छ। मन्त्रिपरिषदको 2076 असार 24 र 29 गतेको बैठकले साझा यातायात सहकारी लिमिटेडलाई 300 वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्नका लागि सरकारबाट सेयर लगानी बापत 3 अर्ब रुपैयाँ उपलब्ध गराएको थियो।